नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भिन्न राजनीतिक शक्ति र पात्रहरूले शक्ति प्रदर्शन गर्ने भनेपछि सत्तासीन बस्ने इलाका वरिपरि निषेधित क्षेत्र घोषणा। जनगुनासो सम्बोधन नभए आक्रोश, निषेधाज्ञा नरोकिने।
आज हुने दुईवटा प्रदर्शनको सुरक्षाको लागि उपत्यका प्रहरी कार्यालयले लागू गर्यो एकीकृत सुरक्षा योजना। सुरक्षा व्यवस्थापनमा करिब 7000 सुरक्षाकर्मी परिचालन।
आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी। सनातन धर्मावलम्बीहरूले भगवान विष्णुको विशेष आराधना र तुलसीको विवाह गरी मनाउने परम्परा।
भूकम्पमा परी घरबार विहीन जाजरकोटवासी चिसोमा कठाङ्ग्रिएर रात काट्न बाध्य। दीर्घरोगी विपन्न परिवारका बालबच्चामा विभिन्न खाले स्वास्थ्य समस्या देखिन थाल्यो।
भारतबाट वस्तुगत सहायता स्वरूप दिने भनिएको उच्च प्रजनन क्षमताका 15वटा मुर्रा राँगा नेपाल भित्रियो। वार्षिक 40,000 पाडापाडी उत्पादन गर्ने योजना।
भारतीय सेना फिर्ता गर्न माल्दिभ्सको जोड। चीन निकट मानिने माल्दिभ्सका नयाँ राष्ट्रपतिको चाहनाले भारतलाई झट्का दिएको अन्तर्राष्ट्रिय क्षेत्रमा विश्लेषण।
र नेपाल सुपर लिग NSL को दोस्रो संस्करण शुक्रबारदेखि 9 टोली सहभागी। NSL का सबै 40 खेल दशरथ रङ्गशालामै हुने उपाधिमा सबै टोलीको दावी।
अब समाचार विस्तारमा। सरकारले जनताको पीर मर्का बुझ्न नसक्दा सर्वसाधारण जनताको आक्रोश बढ्दै गएको छ। त्यो आक्रोशलाई विगतदेखि नै कुनै न कुनै शक्तिले आफ्नो पक्षमा उपयोग गर्दै आइरहेको छ। अहिले पनि नागरिक असन्तुष्टि चुलिएको छ। यसलाई आफ्नो पक्षमा पार्ने कसरत चलिरहेको छ। तर सरकार नागरिकका आवाजलाई सुन्नुको सट्टा सँगै राजधानीका विभिन्न क्षेत्रमा निषेधित क्षेत्र खडा गरेर आफू जोगिन्छु कि भन्ने रणनीतिमा छ। नेताहरू गणतन्त्र धरापमा पर्दैछ भनेर चिच्याइरहेका छन्। बाह्य शक्तिका कारणले गणतन्त्र धरापमा परेको होइन, बरु आफूलाई गणतन्त्रको नाइके ठान्नेहरूका हरकतले वर्तमान व्यवस्थामाथि खतरा पैदा भएको हो।
सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा सर्वसाधारण जनताको आक्रोश बढ्दै गएको छ। त्यो आक्रोशले वर्तमान व्यवस्था नरुचाएका शक्तिहरू र केही पात्रलाई फाइदा पुगेको छ। दलहरूको गैरजिम्मेवारीपन र केही राजनीतिज्ञहरूमा बढ्दै गएको अहंकारले वर्तमान व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। जनताले पोखिरहेको असन्तुष्टि सम्बोधन गर्नुपर्ने बेला राज्यले संघीय सरकारको राजधानी काठमाडौँमा जताततै निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले महाराजगञ्ज स्थित राष्ट्रपति कार्यालय, शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटार वरिपरिको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। मंगलबारै जिल्ला प्रशासन कार्यालय ललितपुरले पनि मन्त्री निवास पुलचोक क्षेत्रमा निषेधाज्ञाको आदेश जारी गरेको छ। काठमाडौँ प्रशासनले सोमबार माइतीघर मण्डलादेखि बानेश्वरसम्मको क्षेत्रमा निषेधाज्ञा लगाउने निर्णय गरेको थियो। यी तोकिएका निषेधित क्षेत्रमा 30 दिनसम्म 5 जना भन्दा बढी व्यक्ति भेला भएर जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा लगायतका आन्दोलन वा विरोधका कार्यक्रम गर्न पाइने छैन। सबैलाई थाहा छ, मंसिर 7 गते एकै स्थानमा दुर्गा परसाई नेतृत्वको समूह र युवा संघले आ-आफ्नो शक्ति प्रदर्शन गर्ने तयारी गरेका थिए। दुई फरक समूहले एकै स्थानमा भेला गर्दा मुठभेड हुने सम्भावना देखिएको थियो। त्यसैले मंसिर 7 मा तय भएका कार्यक्रमको पूर्व सन्ध्यामा प्रशासनले यो निर्णय लिनु पर्यो। तर प्रश्न के उठ्छ भने जनतामा चरम नैराश्यता छाएको बेला, असन्तुष्टि बढेको बेला प्रशासनले निषेधाज्ञा जारी गरेकै भरमा जनताको आक्रोश शान्त होला त? प्रधानमन्त्रीदेखि प्रमुख राजनीतिक दलका नेताहरूले गणतन्त्रमाथि चुनौती बढ्यो भनिरहेका छन्। यदि उनीहरूले गणतन्त्रलाई उपलब्धि ठान्छन् र प्राप्त उपलब्धिको रक्षा होस् भन्ने चाहेका हुन् भने निषेधाज्ञाको बाटो रोज्नुभन्दा जनताका मूलभूत समस्या समाधान गर्नेतर्फ जोड दिन जरुरी छ। गणतन्त्रको रटान लगाउँदैमा व्यवस्था सुरक्षित हुने होइन।
आफूलाई गणतन्त्रको ठेकेदार सम्झनेहरूले संविधान विपरीतका गतिविधि गर्नु हुँदैन भन्ने हेक्का राख्न जरुरी छ। लोकतन्त्रको रक्षा गर्न खोज्नेहरूले जनताका समस्याहरू अनदेखा गरेर अवाञ्छित गतिविधिमा लिप्त हुन छोड्नुपर्छ। संविधान जारी भएको एक दशक नपुग्दै यो संविधान असफल हुने संकेत देखिनुका केही खास कारण छन्। अत्याधिक चिसोका कारण जाजरकोट र पश्चिम रुकुममा जनताले मृत्युवरण गरिरहेका छन्। सरकार सुतिरहेको छ। सात राजनीतिक दल र तत्कालीन विद्रोही माओवादी बीच शान्ति सम्झौता भएको 18 वर्ष पुग्यो, तर अहिलेसम्म शान्ति प्रक्रिया टुङ्गोमा पुगेको छैन। द्वन्द्व पीडितहरू न्यायका लागि तडपिरहेका छन्, सुनिदिने कोही छैन। ठूलो तामझामका साथ जनतालाई गुमराहमा राखेर ल्याएको संघीयता मुलुकका लागि बोझ बनिसकेको छ। जनताबाट काम गर्ने म्यान्डेट पाएकाहरूले सत्तामा बसेर आफ्नो रोटी सेक्ने काम मात्र गरिरहेका छन्। मुलुक तस्करीमा अन्तर्देशीय आपराधिक गिरोहको अखडा नै बनेको छ। विदेशी शक्तिहरूको हालीमुहाली नेपालमै छ। दिन दहाडै नागरिकको ज्यान धरापमा छ। हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराध गर्नेलाई राजनीतिको खोल ओढाएर चोख्याउने प्रवृत्तिले जनता आजित बनेका छन्। अदूरदर्शी नेताहरूले निरन्तर जनताको हित विपरीतका काम गरिरहेका छन्। फलस्वरूप उनीहरूका अराजक हरकत र निहित स्वार्थले अहिलेको परिस्थिति बनेको हो। नेपालका किसानको उत्पादनले बजार पाउँदैन, तर विदेशी उत्पादन बेच्ने बिचौलियाहरूले बजारमा एकछत्र राज गरिरहेका छन्। दलहरूभित्र भ्रमको खेती गरेर आफ्नो दुनो सोझ्याउने दलालहरूको रजगज छ। त्यसैले गणतन्त्र बाह्य शक्तिका कारणले धरापमा परेको होइन, बरु आफूलाई गणतन्त्रको नाइके ठान्नेहरूका यस्तै हरकतले वर्तमान व्यवस्था विफल हुने अवस्थामा पुगेको हो। अझै पनि सत्तामा बसेका पात्रहरूले आफूलाई जनताका समस्या भन्दा टाढा राखेर नवतानाशाहको रूपमा उभ्याइरहने हो भने जनताको आक्रोश कुनै निषेधाज्ञाले रोकिने छैन। झण्डै 80 लाख युवालाई विदेश पठाएर उनीहरूकै रगत पसिना चुसेर खान पलिकेकाहरूले गणतन्त्रमाथि धावा बोलिरहेका छन्। टिकटकमा व्याप्त छाडापनको नियमन गर्न टिकटकमाथि प्रतिबन्ध लगाए जस्तै राजनीतिमा मौलाएको छाडापनमाथि प्रतिबन्ध लाग्न जरुरी छ। अन्यथा नेतृत्वप्रतिका आक्रोश व्यक्त गर्ने अरू माध्यम जनता स्वयंले खोज्नेछन्। शीतल निवास, बालुवाटार, पुलचोकका मन्त्री निवास र सिंहदरबारलाई निषेधाज्ञाले मात्र सुरक्षा दिन सक्दैन। त्यहाँ बस्ने पात्रहरूले जनताको बीचमा निर्धक्क जान सक्ने कर्म गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।
बल्खु र तीनकुनेमा आज प्रदर्शनको सुरक्षाका लागि उपत्यका प्रहरी कार्यालयले एकीकृत सुरक्षा योजना लागू गरेको छ। प्रदर्शनको सुरक्षा व्यवस्थापनका लागि करिब 7000 सुरक्षाकर्मी परिचालन गर्ने गरी सुरक्षा योजना तयार गरिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। प्रदर्शन स्थल र जुलुसको बाटोमा 1588 सशस्त्र प्रहरी परिचालित हुनेछन्। काठमाडौँमा 2637 प्रहरी, ललितपुरमा 564 प्रहरी र भक्तपुरमा 404 जना प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना लागू गरिएको छ। ट्राफिक व्यवस्थापनका लागि उपत्यकामा 978 जना ट्राफिक प्रहरी परिचालित हुनेछन्। प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभागबाट सूचना सङ्कलनका लागि 351 जना सुरक्षाकर्मी परिचालन गरेको छ। एकीकृत सुरक्षा योजना अनुसार उपत्यका अपराध अनुसन्धान कार्यालयबाट 200 जना सादा पोसाकका प्रहरी प्रदर्शन स्थलमा परिचालित हुनेछन्। प्रदर्शनमा मुठभेड हुन नदिन र सुरक्षा व्यवस्था चुस्त राख्न उपत्यका प्रहरी कार्यालयले डीआईजीको नेतृत्वमा कमान्डर सेन्टर बनाएको छ। कमान्डर सेन्टरमा सशस्त्र प्रहरी बलका एसएसपी, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक र नेपाली सेनाका कर्णेल सहितको संयुक्त टिम गठन गरिएको छ। प्रदर्शन स्थलमा सुरक्षा व्यवस्थापनको नेतृत्व काठमाडौँका एसएसपीले गर्नेछन्। प्रहरीले ड्रोनबाट पनि प्रदर्शन स्थलको सुरक्षा निगरानी गर्नेछ। तीनकुनेमा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएकाले ड्रोन प्रयोग गर्न नमिल्ने भएकोले बल्खुमा पनि ड्रोन प्रयोग गरिनेछ। बल्खुमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले तथा काठमाडौँको तीनकुनेमा नेकपा एमाले निकट युवा सङ्घले प्रदर्शन गर्दैछन्। प्रदर्शनको समयमा अन्य सुरक्षा चुनौती नभएको तर दुई समूहको बीचमा मुठभेड हुन सक्ने सुरक्षा निकायको विश्लेषण छ। बिहिबार दुवै समूहले भक्तपुरबाट जुलुस निकाल्नेछन्। युवा सङ्घले सर्लाघारीबाट र प्रसाई नेतृत्वको समूहले सानो ठिमी एसओएसबाट जुलुस निकाल्ने भएका हुन्। युवा संघको जुलुस मोटरसाइकल सहित कोटेश्वर हुँदै च्यासल स्थित पार्टी कार्यालयमा पुगिनेछ। च्यासलबाट बागमती करिडोर हुँदै बिहान 10:30 बजेमा युवा संघको जुलुस तीनकुने पुग्ने गरी रुट तय गरिएको छ। दुर्गा प्रसाई नेतृत्वको समूहको जुलुस सानोठिमीबाट पेप्सी कोला हुँदै मित्र पार्क पुग्ने गरी रुट निर्धारण गरिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार हुने जनप्रदर्शनको अनुगमन गर्ने भएको छ। बुधबार स्वतन्त्र कानून व्यवसायी मञ्चले व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न मानव अधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र बुझ्दै मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले जनप्रदर्शनको अनुगमन गर्ने बताउनु भएको हो। उहाँले जनप्रदर्शनको निरीक्षण मानव अधिकार आयोगले विभाग अन्तर्गत गर्ने उल्लेख गर्नु भएको छ। उहाँले कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने बताउनु भएको छ। कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्नु नहुने उहाँको तर्क छ।
प्रयोग गर्दाखेरि अरूको अधिकार चाहिँ हनन हुनु भएन भन्ने कुरा यो सिद्धान्त हो। हाम्रो चाहिँ नि संवैधानिक कुरा पनि त्यही होइन। त्यसकारण चाहिँ त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। सबैले विचार गर्नुपर्ने कुरा हो। अब कुनै किसिमबाट हुने हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ, सम्बन्धित निकायलाई पनि हामी सक्रिय बनाउँछौँ, जुन क्याम्पबाट चाहिँ नि राष्ट्रिय मानव अधिकारले गर्नुपर्ने र मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन जुन गर्नुपर्ने कुरा हो, हामी चाहिँ त्यसमा लागिरहेका छौँ।
अध्यक्ष मगरले आयोगले गर्नुपर्ने मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धनमा कुनै छुट नहुने स्पष्ट पार्नु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले तत्काल सरकार छाड्नुपर्ने बताउनु भएको छ। मुलुकलाई प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण बनाएकाले सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने अध्यक्ष ओलीको जिकिर थियो। बुधबार पार्टी मुख्यालय सेसलमा आयोजित केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले सरकारले प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने नलायकीपन देखाइरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीलाई त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने चेतावनी पनि दिनुभयो। सरकारले मुलुकको अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउने सम्भावना नरहेको दावी गर्दै उहाँले देश अप्ठ्यारो परिस्थितिमा रहेकाले प्रतिगामी तत्त्वहरू सलबराएको टिप्पणी गर्नुभयो।
र वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ। यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो र यो गठबन्धन वास्तवमा यो गठबन्धन रहेसम्म सरकारमा भएको हुनाले उहाँहरूले त भन्नु पर्ला, यथार्थ चाहिँ राम्रो छ भन्नु पर्ला उहाँहरूले, तर यथार्थ त्यस्तो होइन। यथार्थ यो गठबन्धन सरकारले अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन।
अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनको सत्ता स्वार्थका कारण मुलुकको स्वाधीनता सबैभन्दा अपहेलित र तिरस्कृत हुन पुगेको बताउनुभयो। वर्तमान सरकारले मुलुकको असंलग्नता र तटस्थता सम्बन्धी परराष्ट्र नीति पनि धरापमा पारेको उहाँको आरोप थियो।
हाम्रो असंलग्नता धरापमा परेको छ, हाम्रो तटस्थता धरापमा परेको छ। अहिले स्वाधीनता अपहेलित, अपमानित, तिरस्कृत भएको जस्तो छ। यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन।
अध्यक्ष ओलीले वामपन्थी एकतामा भन्दा एमालेलाई सुदृढ राष्ट्रिय शक्ति बनाउने काममा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राप्त उपलब्धि रक्षाको लागि सबैलाई एक हुन आग्रह गर्नु भएको छ। शंखधर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित समारोहमा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय लोकतन्त्र पक्षका उपलब्धिलाई कमजोर बनाउँदै जाने क्रम बढेको भन्दै सबैले एक ठाउँमा उभिएर उपलब्धिको रक्षामा लाग्नुपर्नेमा जोड दिनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र उल्टाउन चाहने प्रतिगामीहरूको सपना कहिले पूरा नहुने उहाँको दावी छ। यो व्यवस्थाको निम्ति हजारौंले रगत बगाएका छन् भन्दै प्रधानमन्त्री प्रचण्डले पराजित भएपछि सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोजेको टिप्पणी गर्नुभएको छ। गणतन्त्र उल्टाउने दुष्प्रयास गर्नेहरूले पुनः अर्को मूल्य चुकाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले चेतावनी दिनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत विभिन्न उत्पीडित, हिजो राजतन्त्र अन्तर्गत उत्पीडनमा रहेका जातिहरू, भाषाहरू, सम्प्रदायहरू, संस्कृतिहरू जसले अहिले केही पहिचान, केही अधिकार प्राप्त गरेका छन्, समावेशिताको, समानुपातिकताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, यो सानो दुःखले, सानो त्याग र सानो बलिदानले प्राप्त गरेका उपलब्धि होइन। एउटा कुरा इतिहासमा के देखिन्छ भने सबै ठुला क्रान्तिपछि, ठुला आन्दोलनपछि, ठुलो परिवर्तनपछि प्रतिगामी या इतिहासको मञ्चबाट गलत्याइएका तत्त्वहरूले एकचोटि फेरि फर्कने जमर्को गर्छन्।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले लामो संघर्ष र आन्दोलनबाट प्राप्त व्यवस्थालाई संस्थागत गर्न सबै राजनैतिक दलहरू सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। 2017 सालमा गुमेको अधिकार प्राप्त गर्न 23 वर्ष लामो संघर्ष गर्नु परेको विषयलाई सबै राजनैतिक दलहरूले बिर्सन नहुने उहाँको भनाइ छ।
त्यस्तो कस्तो हो भन्दा अधिकार प्राप्त गर्नको लागि सबै मिलेर हामी आन्दोलनमा जान्छौँ, गर्छौँ। ठुल्ठुला आन्दोलनहरू हामीले गरिसकेका छौँ। तर हामी चाहिँ अलिकति सचेत हुनुपर्ने भनेको के हो त भन्दाखेरि त्यो आन्दोलनले प्राप्त गरेको, हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू जुन छन् ती अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै त्यसको आधारलाई र चाहिँ संस्थागत गर्दै अगाडि बढाएर त्यो सम्पन्नतामा चाहिँ अगाडि बढाउने काममा हाम्रो चाहिँ यो चाहिँ दलहरूले चाहिँ त्यसमा चाहिँ विशेष गरेर हामी सबैले यसमा चाहिँ अलिकति अलर्ट, अलिकति हामी सचेत चाहिँ हुनुपर्छ भन्ने कुरा यो मेसेजलाई चाहिँ हामीले चाहिँ मनन गर्नै पर्छ।
लोकतान्त्रिक गणतन्त्रात्मक समावेश संविधानलाई सुरक्षित गर्दै यसको भावना र मर्मलाई कार्यान्वयन गर्न सरकारले आवश्यक संघीय कानूनहरू निर्माण गर्नुपर्ने नेता सिंहले बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी। सनातन धर्मावलम्बीहरूले भगवान विष्णुको विशेष आराधना र तुलसीको विवाह गरी मनाउँदैछन्। सनातन समाजमा अषाढ शुक्ल एकादशीमा आँगनमा तुलसी रोप्ने र 4 महिनासम्म पूजा गर्ने परम्परा छ। यो अवधिलाई चतुर्मास भनिन्छ। चतुर्मासभर विष्णु प्रियको रूपमा पूजा गरेर तुलसीलाई हरिबोधिनी एकादशीमा भगवान विष्णुसँगै विवाह गरिदिने परम्परा छ। एकादशीका दिन उपवास बसी नारायणको आराधना गर्ने र भोलिपल्ट द्वादशीमा हवन गरी विसर्जन गरिन्छ। यसै दिन नवान्न अर्थात् नयाँ अन्नको हवन गर्ने परम्परा छ। अषाढ शुक्ल एकादशीको दिन क्षीरसागरमा सुतेका भगवान विष्णु यो दिन उठ्ने पौराणिक मान्यता छ। त्यसैले यो दिनलाई हरिबोधिनी एकादशी भनेको पुराणमा उल्लेख छ। विष्णुको अर्को नाम हरि हो। शयन अर्थात् सुत्ने कार्य र बोधको अर्थ हुन्छ उठ्ने। यसैले यी दुई एकादशीको महत्त्व विशेष छ। यी दुई एकादशीलाई ठुली एकादशी पनि भनिन्छ। अन्य एकादशीमा भन्दा यो दिन गरिने भगवान विष्णुको उपासना बढी फलदायी हुने धार्मिक मान्यता छ।
नेकपा एमाले पश्चिम नेपालका भूकम्प पीडित नागरिकको जीवन रक्षाको लागि सरकारसँग माग गरेको छ। एमाले केन्द्रीय कमिटी बैठकले तत्काल अस्थायी आवास र न्यानो कपडाको व्यवस्था गरी भूकम्प पीडितहरूको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले राहत वितरणलाई राजनैतिक प्रचारबाजीको विषय नबनाउन र सबै पीडितलाई पक्षपातरहित ढंगले राहतको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ।
बसेका व्यक्तिहरू पीडितहरूलाई ठोस सहायता पुर्याउने तर्फबाट पनि राज्य कोषमाथि भार पार्दै विपद पर्यटनमा व्यस्त देखिए। राहत वितरणलाई राजनीतिक प्रचारबाजी र नाफा घाटाको सौदाबाजीको विषय बनाइएको छ।
यस्ता क्रियाकलापप्रति यो बैठक आपत्ति प्रकट गर्दछ र क्षतिका आधारमा सबै पीडित नागरिकलाई पक्षपात रहित ढङ्गले राहत वितरणको सुनिश्चितताको माग गर्दछ र पीडितहरूको पुनर्स्थापनाका लागि ठोस कार्ययोजनासहित अविलम्ब काम थाल्न सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछ।
त्यसैगरी एमाले इजरायल प्यालेस्टाइन दुवै पक्षलाई तत्काल युद्ध विराम गरी बन्धन बनाइएकाहरूलाई अविलम्ब रिहा गर्न पनि अपील गरेको छ। अन्तर्राष्ट्रिय कानूनको पूर्ण पालना गरी शान्तिको पक्षमा उभिन र संयुक्त राष्ट्र संघको प्रस्ताव अनुसार समस्याको शान्तिपूर्ण समाधानमा युद्धरत पक्षलाई पार्टीले आह्वान गरेको गौतमले बताउनु भएको छ। केन्द्रीय कमिटी बैठकले पार्टीका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनप्रति शोक प्रस्ताव पनि पारित गरेको छ।
गत कार्तिक 17 गते गएको भूकम्पमा परी घरविहीन जाजरकोटवासी चिसोमा कठ्याङ्ग्रिएर रात काट्न बाध्य छन्। भूकम्पले घर भत्किएकाले उनीहरू खुल्ला स्थानमा त्रिपालमुनि बसिरहेका छन्। दिउँसो घाम लाग्दा जसोतसो समय बिते पनि रातमा भने कठ्याङ्ग्रिएर मुस्किलले रात काट्न बाध्य छन्। चिसोले दीर्घरोगी र विभिन्न परिवारका बालबच्चामा विभिन्न खाले स्वास्थ्य समस्या देखिन थालेको छ।
जाजरकोटको भेरी नगरपालिका 1 रिम्नकी दिपा राणाको बास अहिले त्रिपाल मुनि छ। भूकम्पले घर भत्केको छ। भूकम्पबाट घाइते राणाका श्रीमान रत्न बहादुर राणाको सुर्खेतमा उपचार भइरहेको छ। 14 वर्षीय जेठा छोरा सुरेन्द्र राणा पनि घरले थिच्दा घाइते भए। छोराको अवस्था सामान्य भए पनि रत्न बहादुरको भने अझै उपचार भइरहेको छ। अहिले दिपाको बास दुई छोरा र दुधे छोरीसँगै घर नजिकै त्रिपाल मुनि छ। घाम लाग्ने भएकाले जसो तसो दिन काटे पनि चिसोले गर्दा रात काट्नै मुस्किल छ।
राति त अनि त्यही पालमुनि सुत्ने, चिसो कहिले बाहिर आएर आगो जोरिन बस्छु चिसो भयो बेला। अनि धेरै शीत चुह्यो भनेपछि अनि बाहिर बस्ने होइजान्छ, चिसो हुन्छ भित्र, अनि आगो जोर्यो आगो ताप्ने, नत्र त्यही कबरामै गोटीमुटी हुने, अनि कबरामा शीत चुहिया हुन्छ, दिउँसो सुकाउने, राति ओर्ने। बच्चाहरूलाई पनि त्यस्तै हो, तातो बनाउन कसरी बनाउने भन्ने हुन्छ, बनाउन सकिँदैन, घर छैन, पालो हो, पाल पनि अब शीत चुहिजान्छ भित्र, त्यसैमा बस। अहिले गाह्रो छ, श्रीमान कहिले सन्चो हुने के हुने, अनि चोट लागेको छ त्यति धेरै, आफूदेखि अगाडिको मान्छेलाई चोट लागेको, म के गर्ने।
दिपा मात्रै होइन, जाजरकोटका अधिकांश भूकम्प पीडितहरूको दैनिकी यस्तै छ। भेरी 3 स्यालाकी शीतली विकमा दमको समस्या छ। चिसोले गर्दा मुख फुलेको र हातखुट्टा सुन्निएको छ। दुई छोरा मध्ये कान्छा छोरा परिवार सहित भारतमा बस्छन् भने जेठा पनि नोकरीकै खोजीमा भारतमै छन्। 18 वर्ष अगाडि श्रीमान बितेपछि एक्लै बसिरहेकी शीतली विकको घर बस्नै नसक्ने गरी धाँजा फाटेर चर्केको छ। दमले गर्दा हिँड्न नसक्ने विकलाई त्रिपाल मुनि चिसोले सास फेर्नै मुस्किल हुन्छ।
मेरा छोरा दुई भाइ छोरा छन्, बुहारी छन् दुईटी, नातिनी तिन तिन नातिनी छन्, यहाँ छैनन् सर, हुँदैछन्, एक्लै छु सर। घुम जाने बेला एक्लै थिएँ,
हजुर अहिले घरमा एक्लै हुनुहुन्छ?
एक्लै छु सर। अनि घर चराइ चरा भइहाल्छ, अनि एक्लै बाहिर सुत्छु, पाला चिसो हुन्छ सर, दम लाग्छ, सास फेर्न सक्दिनँ, आगी थिइनँ आज।
त्रिपाल मुनिको बास हुँदा धेरैलाई चिसो लागेको छ। अझै बाल बच्चाहरूमा झाडा पखला लाग्ने, ज्वरो आउने, टाउको दुख्ने र बान्ता हुने जस्ता समस्या देखिएका छन्।
बहुत गाह्रो हुन्छ बच्चासँग, झन् सानो सानो दुईवटा बच्चा छन्, झारा बान्ता भएर यो बच्चा लास्टै कमजोर भयो, अहिले धेरै मोटो थियो। अनि सानो बाबु पनि बिरामी छ, यो पनि बिरामी छ, हामी पनि त्यस्तै छौँ। चिसोमा सुत्नुपर्छ, माथि पालबाट पानी चुन्छ, थप थप पानी चुन्छ, अब तल पनि चिसो हुन्छ, अब जमिनमा सुत्नुपर्छ, माटोमा, बाहिर उसमा छारामा। गाह्रो छ सर। अब छिटै अब लगतै घर बनिदिएको भइदिए राम्रो हुन्थ्यो। सरकारले हेरिदिएको भए हामीलाई अब यस्तो दुखी गरिबलाई अब घर बनाउने अवस्था पनि छैन हाम्रो।
भूकम्पका कारण अधिकांश घर बस्न योग्य नै छैनन्। घरभित्र बस्ने अवस्था नभएपछि सबैको त्रिपाल मुनिकै बास छ। चिसो दिन प्रतिदिन बढ्दै गएको कारण भूकम्पबाट बचेकाहरूमा चिसोले गर्दा मरिने पो हो कि भन्ने डर देखिन्छ। अझै दीर्घ रोगी र बालबच्चाहरूको अवस्था चिसोले गर्दा चिन्ताजनक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथ सन्दीप शर्मा, जाजरकोट।
नेपाल समाजवादी पार्टीले अध्यक्ष बाबुराम भट्टराईको नेतृत्वमा पार्टी एकता संयोजन समिति गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय समितिको चौथो बैठकले अध्यक्ष भट्टराईको संयोजकत्वमा पार्टी एकता ध्रुवीकरण संयोजन समिति बनाउने निर्णय गरेको हो। बृहत समाजवादी केन्द्र निर्माणको लागि नेकपा माओवादी केन्द्र लगायतका विचार राजनीति मिल्ने राजनीतिक शक्तिहरूसँग एकता ध्रुवीकरण गर्दै जान पार्टी अध्यक्ष भट्टराईको संयोजकत्वमा समिति गठन गरेको अध्यक्षद्वय भट्टराई र महेन्द्र राय यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत शुक्रबार प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले डाक्टर भट्टराईलाई बोलाएर आफूहरूकै नेतृत्वमा पार्टी एकता समायोजन समिति बनाउन प्रस्ताव गर्नुभएको थियो। त्यसको 2 दिनपछि 3 मङ्सिरमा बसेको दुवै दलको वार्ता टोलीको बैठकले पनि पार्टी एकता समायोजन समिति बनाउन सुझाव दिएको थियो। नेताहरूका अनुसार डाक्टर भट्टराई माओवादी केन्द्रसँग एकता गरिहाल्ने पक्षमा हुनुहुन्थेन। उहाँले वार्ता समिति भङ्ग गर्नुका साथै केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव कार्यकारिणी बैठकमा समेत राख्नु भएको थियो। तर अर्का अध्यक्ष महेन्द्र राय यादव, सहअध्यक्ष गंगानारायण श्रेष्ठ सहितका नेताहरू माओवादीसँग एकता गर्ने पक्षमा उभिएका थिए। अब माओवादीले पनि प्रचण्डको नेतृत्वमा पार्टी एकता समायोजन समिति बनाउने छ र दुई समितिबीच वैचारिक तथा नीतिगत विषयमा छलफल गर्नेछ। साथै माओवादीले विशेष महाधिवेशन गरेर पार्टीको नाम परिवर्तन गरेपछि एकता हुने नेताहरू बताउँछन्।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने जरुरी रहेको बताउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको छाता संस्था International Federation of Asian and Western Pacific Contractors इफाप्काको 46औं अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै राष्ट्रपति पौडेलले पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो। प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि उहाँले आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्न आवश्यक रहेको भन्दै कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न पर्ने बताउनुभयो।
यसका साथै कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न म पुनः यस मञ्चबाट यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु। आजको विश्व प्रविधि मैत्री भइसकेको अवस्थामा यस सङ्गठनले प्रविधि मैत्री अभ्यासलाई अझ बृहत बनाई आपसी भाइचारा र सङ्गठन विस्तारलाई थप सुदृढ बनाउने अपेक्षा मैले लिएको छु। पछिल्लो समय समग्र विश्व नै आर्थिक सङ्कटबाट गुज्रिरहेको जगजाहेर नै छ। विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने भएकाले सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन यहाँहरूबाट सकारात्मक भूमिकाको अपेक्षा गरेको छु।
राष्ट्रपति पौडेलले विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन सकारात्मक भूमिका खेल्न आग्रह गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको कामको प्रकृति र गुण नयाँ ढंगबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा पश्चिमतर्फको रेट्रोफिटिङ भएको भागमा बनाइएको कार्यालयमा सरेसँगै प्रधानमन्त्री प्रचण्डले सरकारको काम कारबाही अब नयाँ ढंगबाट अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मात्रै नसारेको भन्दै कामको नयाँ प्रकृति र गुण पनि अब नयाँ ढंगले जाने संकल्प गरेको दावी गर्नुभएको छ। उहाँले पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गुम्म परेर बस्नु परेको अनुभव सुनाउँदै अब ताजा भई काम गर्न पाएको महसुस गरेको उल्लेख गर्नुभयो। नयाँ भवन शुभारम्भले नयाँ गति पक्रिने र एकता अझ बलियो बन्ने प्रधानमन्त्रीको विश्वास छ।
मान्य सीता गुरुङले धेरै तीव्र गतिमा छिटो होस् भनेर उहाँले धेरै मेहनत गर्नुभयो। उहाँलाई र अरू सबै चाहिँ यो पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ।
सहरी विकास मन्त्री सीता गुरुङले नयाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रबलीकरण गर्ने काम लगभग पूरा भएको बताउनु भएको छ। उहाँले पहिलो चरणको आयोजनाको ठेक्का अनुसार 42 करोड हाराहारीको रकममा प्रबलीकरणको काम पूरा भएको जानकारी गराउनु भएको छ।
2072 सालको भूकम्पले छेदविच्छेद भएको संरचनाको रेट्रोफिट गर्ने, प्रबलीकरण गर्ने कामको चाहिँ अलिअलि केही बाँकीहरू होला, नत्र भए त्यो चाहिँ सकिएको अवस्था हो। र बाँकी नसकिएको भनेर तपाईँहरूले देख्नु भएको चाहिँ इन्टेरियरको जुन हाम्रो संरचनाहरू बनाउनु पर्ने छ नि, त्यो कामको चाहिँ हामीले फेरि अर्को आयोजनाको निम्ति त्यो ठेक्का प्रणाली अगाडि बढाइसकेको कारणले गर्दाखेरि चाहिँ यो दुई पार्ट भएको कारणले गर्दा अलि सम्पन्न भएको होइन कि भनेर देखिन्छ। तर यसको जुन 42 करोड हाराहारीको रकममा जुन प्रबलीकरण गर्ने भन्ने थियो, त्यो चाहिँ मोटामोटी सम्पन्न भएको छ।
2072 सालको भूकम्पबाट क्षति भएको संरचनालाई रेट्रोफिटिङ गरेर अहिले प्रधानमन्त्री कार्यालय त्यही सरेको हो।
सरकारले 100 देखि 300 सम्म बेड भएका सरकारी अस्पतालमा नर्सिङ र प्यारामेडिक्स पढाउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्रालयले सो निर्णय गरेको जानकारी दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सम्बन्धित निकायसँग पटक पटक छलफल गरेपछि आफूले सो नीतिगत निर्णय लिएको उहाँको भनाइ थियो। मन्त्री बस्नेतले नेपालमा पढ्न नसक्ने र बाहिर पनि जान नसक्नेहरू डिप्रेसनमा जाने क्रम बढेपछि आफूले चिकित्सा शिक्षा अध्ययनका लागि क्रान्तिकारी रूपान्तरण नै हुने गरी निर्णय लिएको दावी गर्नुभयो। 300 भन्दा बढी बेड भएका सरकारी अस्पतालहरूमा भने एमबीबीएस को पनि पठन पाठन हुने गरी सम्बन्धित निकायसँग छलफल गरेको मन्त्री बस्नेतको भनाइ छ।
सरकारी अस्पतालहरू जुन अस्पतालमा 100 देखि 300 बेडसम्म चलेको छ, ती अस्पतालहरूमा उहाँहरूलाई हामीले आजै चिठी लेखेर चाहिँ राय पनि मागिसक्यौँ। 100 देखि 300 सम्म बेड सञ्चालन गरेका सरकारी अस्पतालहरू, चाहे त्यो सङ्घीय अस्पताल होस्, चाहे प्रादेशिक अस्पताल होस्, चाहे स्थानीय निकायले सञ्चालन गरेको अस्पताल किन नहोस्, र 300 भन्दा माथि 300, 400, 500, 600, 700 जति माथि छन् उहाँहरूलाई चाहिँ हामीले प्यारामेडिक्स र नर्स लगायत एमबिबिएस को कक्षा पनि सञ्चालन गर्ने अनुमति दिने।
मन्त्री बस्नेतले आफूले स्वास्थ्य क्षेत्रमा पर्याप्त सुधारको काम गरेको र त्यसका लागि बजेटको अभाव हुन नदिने दावी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले चीनको अनुभव लिएर नेपालको गरिबी निवारणमा लाग्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष तिमल्सिनाले नेपालको गरिबी निवारणमा चीनको अनुभव महत्त्वपूर्ण हुने भन्दै बीआरआईबाट दक्षिण एसियाली मुलुकहरूलाई आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्ने बताउनु भएको छ। उहाँले गरिबी निवारणमा सबै मिलेर काम गरेको अवस्थामा दिगो विकास लक्ष्य हासिल गर्न मद्दत पुग्ने उल्लेख गर्दै बीआरआईलाई थप गति दिन आवश्यक रहेको बताउनु भएको छ।
निवारणमा हामीहरूले मिलेर काम गरेको अवस्थामा दिगो विकासका लक्ष्य हासिल गर्न समेत मद्दत मिल्ने विश्वास लिएको छु। एक महत्त्वाकांक्षी परियोजनाको रूपमा अगाडि बढेको बीआरआई कार्यान्वयनमा आएको पनि एक दशक पुरा हुँदैछ। बीआरआई अन्तर्गत एसिया र युरोपलाई जोड्ने पूर्वाधार विकाससँगै दक्षिण एसियाको आर्थिक अवस्थामा संरचनात्मक परिवर्तन हुने, भौतिक पूर्वाधारका अतिरिक्त सांस्कृतिक आदान प्रदान, अन्वेषण एवं अनुसन्धानमा सहकार्य र पर्यटन प्रवर्धन जस्ता क्षेत्रमा चीन र दक्षिण एसियाली क्षेत्रको सहकार्य बढ्दो छ।
अध्यक्ष तिमल्सिनाले बीआरआईको कार्यान्वयनमा कमी कमजोरी देखे सच्याउँदै अघि बढ्नुपर्ने बताउनु भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुशीला श्रीपाली ठकुरीले पर्यटकहरूलाई मध्यनजर गरी पर्यटन ऐन संशोधनको प्रक्रियामा रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा भिजिट भरतपुर 2024 बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राज्यमन्त्री श्रीपालीले पर्यटन ऐन संशोधनको प्रक्रियामा रहेको बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्र कच्चा पदार्थ भएकाले यसबाट नेपालले धेरै कुराहरू बनाउन सक्नुपर्ने उल्लेख गर्नुभयो। नेपालमा पर्यटनका सम्भावनालाई विकासमा जोड्नुपर्ने भन्दै श्रीपालीले नेपालमा पर्यटकको उपलब्धि भने अनुसार नहुनुमा पर्यटक र पर्यटन नीतिहरू पनि कारक रहेको बताउनुभयो। पर्यटकहरूलाई नेपालमा ल्याएर धेरै दिन कसरी राख्न, के देखाउने भन्ने बारेमा छुट्टै तालिका बनाउन जरुरी रहेको उहाँको भनाइ थियो।
भनेको एउटा उद्योग पनि हो, यो कच्चा पदार्थ हो, हामी यसबाट धेरै कुराहरू बनाउन सक्छौँ। त्यस कारणले आज भरतपुरले जुन त्यहाँभित्रको एउटा चित्र, सुन्दर चित्र प्रस्तुत गरेर यसलाई नेपालको टुरिज्मको एउटा स्थल, एउटा आँगनको रूपमा भरतपुर हो भनेर जसरी चिनाउने कोसिस गर्दैछ, यो एउटा आफैमा एउटा ऐतिहासिक चिज हो। हामी आफैले आफैलाई प्रदर्शन नगरेसम्म, हामीले आफैले आफैले पहिचान गराउने कोसिस नगरेसम्म कसैले पनि खोज्दै आउने कुराहरू बन्न सक्दैन।
राज्यमन्त्री श्रीपालीले प्राकृतिक, धार्मिक, सांस्कृतिक पर्यटकहरूलाई एउटा सर्किटमा विकास गरेर पर्यटन प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो।
ललितपुर महानगरपालिकाका प्रमुख चेरी बाबु महर्जनले डिजिटल प्रविधिको विकाससँगै पुस्तकालयमा पुस्तक पढ्नेहरूको कमी हुँदै गएको बताउनु भएको छ। दक्षिण एसियाली पुस्तक प्रदर्शन 2023मा आयोजित अन्तर्संवाद कार्यक्रममा प्रमुख महर्जनले यस्तो बताउनु भएको हो। पुस्तकालयमा गएर पुस्तक पढ्ने परम्परालाई डिजिटल प्रविधिले परिमार्जन गर्दै लगेको उहाँको भनाइ छ। मेयर महर्जनले ललितपुर महानगरले पुस्तकालयहरूलाई प्राथमिकतामा राख्ने गरेको बताउनु भएको छ। उहाँले पुराना पुस्तकालयलाई पुनः स्थापनाको लागि महानगरले पूर्वाधार निर्माण गरी पुस्तकहरू थप्ने पनि जानकारी दिनुभएको छ।
पुस्तकमा पनि पढ्न गइरहेको छ। बस्नेतजीले भने जस्तै त्यो यो किताब पढ्न त्यो किताब पढ्नको निमित्त भनेर माग दाबी गर्न आउनेहरू चाहिँ बहुत कम छ। तर त्यसको मतलब हामी जस्तो जनप्रतिनिधिले त्यसलाई चाहिँ व्यवस्था गर्ने भनेको होइन। मैले अघि नै निवेदन गरेँ, हामी चाहिँ पाटनको एउटा विख्यात पुस्तकालय शारदा पुस्तकालयलाई चाहिँ हामी रिभाइभ गर्न गइरहेका छौँ। यसको निमित्त मलाई जहाँसम्म लाग्छ धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। अहिले हामीले पूर्वाधार यसको चाहिँ भवनको व्यवस्थापन गर्न गइरहेका छौँ भने त्यसलाई सुहाउने गरिकन हामीले पुस्तक पत्र पत्रिका पनि हामी व्यवस्थापन गर्न जान्छौँ।
शिक्षा क्षेत्रमा राम्रो काम गरेकाले आफू दोस्रो पटक पनि निर्वाचित भएर आएको मेयर महर्जनको दावी छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाताको मतभार परिवर्तन गरेको छ। आयोगले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै जनगणना 2078 को कुल जनसङ्ख्यालाई आधार मानेर मतभार परिवर्तन गरिएको जनाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 अनुसार राष्ट्रिय सभा सदस्यका लागि प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षले मतदान गर्न पाउँछन्। प्रदेश सभा सदस्यका लागि 53 गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको लागि 19 मतभार कायम गरिएको आयोगले जनाएको छ। यसअघि प्रदेश सभा सदस्यको 48 र स्थानीय तहका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षको मतभार 18 थियो। राष्ट्रिय जनगणना अनुसारको कुल जनसङ्ख्यालाई आधार मानी कायम गर्नुपर्ने भएकाले राष्ट्रिय तथ्याङ्क कार्यालयको सिफारिस समेतका आधारमा मतभार कायम गरिएको आयोगले जनाएको छ। नेपालको संविधानको धारा 86 को उपधारा 3 बमोजिम राष्ट्रिय सभाका 1/3 सदस्यहरूको पदावधि 2080 फागुन 20 गते समाप्त हुँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। आयोगले माघको दोस्रो साता निर्वाचन गर्ने तयारी गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सूर्यविनायक रत्न पार्क द्रुत बस सेवालाई पुनः सुरु गर्ने तयारी गरेको जनाएको छ। असोज 3 गते संविधान दिवसको अवसर पारेर सूर्यविनायक रत्न पार्क द्रुत बस सेवा सुरु गरिएको थियो। तर सेवा सुरु भएको 2 महिनामै द्रुत बस सेवा बन्द गरिएको थियो। साँघुरो सडकमा सडक नै कब्जा गरेर नयाँ सुविधाहरू लागू गर्दा प्रभावकारी नभएपछि यो सेवालाई थप प्रभावकारी बनाउन मन्त्रालयले पहल थाल्ने जनाएको छ। राजधानीमा बढ्दो सवारी चापलाई दृष्टिगत गर्दै भूकम्पको सूर्य विनायकबाट रत्नपार्कसम्मको 45 मिनेटको दूरीमा चल्ने गरी बस सेवा सुरु गरिएको थियो। सडकको दायाँ र बायाँ रातो रङ पोतेर डेडिकेटेड लाइन नै बनाएर बस सेवा सञ्चालनमा ल्याइएको थियो। तर उक्त डेडिकेटेड लेनमा समेत अन्य सवारी साधन गुड्न थालेपछि सेवा प्रभावकारी रूपमा सञ्चालन हुन सकेन। यातायात व्यवस्था विभागको सहकार्यमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले 25वटा बसबाट यो सेवा सुरु गरेको थियो। यी बस गुड्नको लागि समय समेत तोकिदिएको थियो। कार्यालय समयमा बढी जाम हुने भएकाले सर्वसाधारणलाई सहजता पुर्याउने उद्देश्यले बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 6 बजेसम्म चल्ने गरी यो सेवा सञ्चालनमा ल्याइएको थियो। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले द्रुत बस सेवालाई बन्द हुन नदिई अझ प्रभावकारी बनाउँदै लगिने बताउनु भएको छ। उहाँले द्रुत बस सेवा बन्द हुन लाग्यो भनेर गलत प्रसार गरिएको भन्दै दशैं तिहारको बीचमा मात्र गाडीको संख्या कम भएको जिकिर गर्नुभयो। उहाँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले द्रुत बस सेवाको उचित ट्राफिक व्यवस्थापन हुन नसकेकाले सेवा प्रभावित बनेकाले यस विषयमा यातायात व्यवस्था विभागसँग निरन्तर छलफल भइरहेको जानकारी दिनुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
भारतबाट वस्तुगत सहायता स्वरूप नेपालले दिने भनिएको उच्च प्रजनन क्षमताका मुर्रा रागा बाँकेको जमुना नाका हुँदै नेपाल भित्रिएका छन्। भारतबाट नस्ल सुधारका लागि दिएको उपहार स्वरूप 15वटा मुर्रा रागा ल्याएको हो। 2वटा ट्रकमा ल्याइएका ती रागा नेपालगञ्ज स्थित पशु होल्डिङ सेन्टरमा राखेर स्वास्थ्य परीक्षण प्रक्रिया पूरा भएपछि देशका विभिन्न स्थानमा पठाइने बताइएको छ। मुर्रा रागा कृत्रिम गर्भाधानका लागि पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लाहानमा राखिनेछ। पोखरा केन्द्रमा 7वटा, लाहानमा 5वटा र नेपालगञ्ज प्रजनन केन्द्रमा 3वटा रागा राखिनेछ। मुर्रा जातको नस्ल सुधारका लागि ल्याइएको ती रागाबाट वार्षिक 40,000 पाडापाडी उत्पादन गर्ने योजना छ। कृत्रिम गर्भाधानबाट नस्ल सुधार भई भैँसीको दुध उत्पादनमा उल्लेख्य वृद्धि हुने अपेक्षा गरिएको छ। नेपालले भारतसँग 2073 सालदेखि नस्ल सुधारका लागि मुर्रा रागा खरिद गरेर ल्याउने गरी माग गरिरहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो भारत भ्रमणमा नेपाललाई भारतले 15वटा मुर्रा रागा अनुदान तथा उपहार दिने समझदारी अनुसार विभिन्न मापदण्ड पूरा गरी 15वटा राँगा ल्याइएको हो। यो सँगै नेपालले नस्ल सुधारका लागि विदेशबाट ल्याएका पशु चौपायाको सङ्ख्या 131 पुगेको छ। नेपालमा अमेरिका, अस्ट्रेलिया, दक्षिण कोरिया, भारत लगायत विभिन्न मुलुकबाट नस्ल सुधारका लागि पशु चौपाया भित्रिएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। मालदिप्सका नवनिर्वाचित राष्ट्रपति मोहम्मद मोइजुले भारतीय सेनालाई फिर्ता जान भनेपछि दक्षिण एसियाली राजनैतिक वृत्त अचानक चर्चामा आएको छ। चीन निकट भनी चिनिएका मालदिप्सका नवनिर्वाचित राष्ट्रपति मोइजुले मालदिप्सको भूमिमा हामी कुनै पनि विदेशी सैन्य उपस्थित स्वीकार्य नहुने स्पष्ट पारेपछि भारतको अहिलेसम्मको मौनताले यस विषयमा अझै चासो बढेको छ।
मुलुकबाट भारतीय सैनिक फिर्ता गर्ने मूल नारा बनाएर चुनाव जितेका माल्दिभ्सका नवनिर्वाचित राष्ट्रपति मोहम्मद मुइजुले माल्दिभ्सका जनतालाई गरेको बाचा अनुसार कदम चाल्न थालेपछि दक्षिण एसियाली राजनीतिक वृत्तमा यसको चर्चा चुलिएको छ। गत साता पदभार सम्हालेपछि राष्ट्रपति मुइजुले भारतीय प्रतिनिधिलाई सैनिक फिर्ता गर्ने औपचारिक आग्रह नै गर्नुभयो। यसअघि निर्वाचनमा विजयी भए लगत्तै उहाँले भारतीय राजदूतलाई भेटी माल्दिभ्सबाट हरेक भारतीय सैनिक हटाइनुपर्ने स्पष्ट गरिसक्नु भएको छ। माल्दिभ्समा लामो समयदेखि भारतीय प्रभाव रहँदै आएको छ र मुइजुको अडानले दुई देशहरूबीच कूटनीतिक तनाव उत्पन्न हुने सम्भावना देखिएको छ। गत महिना मुइजु निर्वाचित हुँदा भारतलाई झड्का लागेको विश्लेषण गरिएको थियो। भारत निकट राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहको हार र चीन निकट मुइजुको जितले भारतलाई झड्का लागेको विश्लेषण गरिएको हो। सन् 2018मा सरकार सम्हालेदेखि नै दिल्लीलाई निकट बनाएका इब्राहिम मोहम्मद सोलिहको हार चीनको जित भएको भन्दै गरिएको विश्लेषण अहिले साँचो भएको आवाज पनि सुनिन थालेको छ। मुइजुलाई समर्थन गरेको गठबन्धनले सोलिहको भारत पहिले नीतिको विरोधकै भरमै चुनाव जितेको स्पष्ट नै भइसकेको छ। यस्तो अवस्थामा मुइजुको चीन निकट गठबन्धन सत्तामा आएपछि दक्षिण एसियाको राज र रणनीति नियन्त्रणमा राखिरहेको भारतलाई झड्का लाग्नु स्वाभाविक पनि हो। चीनले माल्दिभ्समा पूर्वाधार एवं विकास आयोजनामा ऋण तथा अनुदानका रूपमा करोडौं डलर लगानी पनि गरेको छ। हुन त हिन्द महासागरको मुख्य अंशमाथि निगरानीका लागि रणनीतिक महत्वको स्थानमा अवस्थित यस टापु राष्ट्रमा प्रभाव राख्न चाहने भारतले पनि माल्दिभ्सलाई करिब 2 अर्ब अमेरिकी डलर विकास सहायता प्रदान गरेको छ। माल्दिभ्समा किन भारत विरोधी अभियान चर्कँदैछ? भारतले यो प्रश्नको जवाफ पनि खोज्नुपर्ने भएको छ। भारत सरकारले माल्दिभ्सलाई सन् 2010 र 13मा उपहारका रूपमा प्रदान गरेको दुईवटा हेलिकप्टर र सन् 2020मा दिएको एउटा सानो विमान माथिको तत्कालिक प्रक्रियाले इन्डिया आउट अभियानलाई ठूलो सहयोग पुर्याएको मानिन्छ। दिल्लीका अनुसार ती हेलिकप्टर तथा विमान खोज तथा उद्धार अभियान र चिकित्सकीय प्रयोजनका लागि दिएको हो। तर ती हेलिकप्टर तथा विमानको सञ्चालन र मर्मत सम्भारका लागि भन्दै 75 भारतीय सैनिक पनि माल्दिभ्समै बसेको छ। भारतले यसबाट माल्दिभ्समा सुराकी परिचालन र सामुद्रिक निगरानीको फाइदा उठाइरहेको अधिकांशको विश्लेषण छ। मुइजु पनि यी सैनिकहरूको उपस्थितिले माल्दिभ्सलाई जोखिममा राखेको भन्ने पक्षमा हुनुहुन्छ। विशेष त भारत र पाकिस्तान बीच हिमाली क्षेत्रको सीमाबारे तनाव बढ्दा यस्तो जोखिम पनि बढ्न सक्ने उहाँको भनाइ छ। मुइजु विगत केही वर्षहरूमा भारतसँग गरेका सबै सम्झौताहरू पुनरावलोकन गर्ने पक्षमा हुनुहुन्छ। विपक्षीले मोहम्मद मुइजुलाई चीन निकट भन्ने गरेका छन्। निर्वाचन जिते लगत्तै माले स्थित चिनिया राजदूतको बधाई, चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश लगायतका घटनाक्रम भारतले पनि नियालिरहेको छ। मुइजुले पनि माल्दिभ्समा सञ्चालित चिनिया पूर्वाधार परियोजनाहरूको प्रशंसामा अभिव्यक्ति दिँदै आए पनि माल्दिभ्स र मुलुकको स्वतन्त्रता नै सबैभन्दा माथि रहेको र बाहिरी देशको पक्ष वा विपक्षमा नरहेको भन्न पनि छाड्नु भएको छैन। माल्दिभ्सलाई भारतीय प्रभावको घेराबाट बाहिर निकाल्न प्रतिबद्ध देखिएका मुइजुका लागि सैनिक फिर्ता लैजान दिल्लीलाई मनाउनु पहिलो र निकै ठूलो चुनौती हुने मानिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
इजरायली मन्त्री परिषदले हमासको कब्जामा रहेका बन्धक छुटाउने सम्झौतालाई स्वीकृत गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार इजरायल बन्धक छोड्ने समयसम्मका लागि युद्ध रोक्न तयार भएको हो। इजरायली सरकारका अनुसार हमासले 4 दिनमा 50 बन्धक छाड्नेछन्। आज बिहान सम्पन्न इजरायली मन्त्री परिषदको लामो बैठकले हमासको कब्जामा रहेका बन्धक छुटाउने र 4 दिन युद्ध रोक्ने सम्झौतालाई स्वीकृत गरेको हो। हमासले थप बन्धक छाड्दै गएमा थप केही दिन युद्धविराम पनि लम्बिने इजरायल सरकारले जनाएको छ। इजरायली सरकारको वक्तव्यमा थप 10 जना बन्धक छाडिएमा थप एक दिन युद्ध रोकिने उल्लेख छ। इजरायल र हमासबीच बन्धक छाड्ने विषयमा कतारले मध्यस्थता गरिरहेको छ। कतारकै मध्यस्थतामा हमासले यसअघि पनि 4 जना बन्धक छाडेको थियो। कतारी अधिकारीहरूले बुधबार बिहान इजरायललाई सम्झौताको प्रस्ताव पेश गरेको थियो। त्यसपछि बसेको इजरायली मन्त्रीपरिषद बैठकले उक्त प्रस्तावलाई स्वीकृत गरेको थियो। बन्धक कहिलेदेखि छाडिन्छ भन्ने बारेमा भने स्पष्ट जानकारी आएको छैन। पहिलो चरणमा 3 जना अमेरिकी नागरिक सहित बालबालिका र महिलाहरूलाई हमासले छाड्ने बताएको छ। इजरायलले पनि प्यालेस्टाइनी बन्दीहरूलाई छाड्नेछ। हमासले पनि टेलिग्राममा बयान जारी गर्दै मानवीय आधारमा युद्ध विरामका लागि सहमति भएको जनाएको छ। हमासले इजिप्ट र कतारलाई मध्यस्थताका लागि धन्यवाद समेत दिएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले सबैजना बन्धक सुरक्षित रूपमा घर फर्किएपछि पुनः हमास विरुद्धको कारबाही गर्ने बताउनु भएको छ। बन्धक बनाइएकाहरूको घर फिर्ती ठूलो लक्ष्य भए पनि पूर्ण रूपमा जीत हात नपरेसम्म हमास विरुद्धको कारबाही जारी रहने प्रधानमन्त्री नेतान्याहुको भनाइ छ। हमासले नेपालका विद्यार्थी विपिन जोशी समेत करिब 240 जनालाई बन्धक बनाएको इजरायली सरकारले बताएको छ। गत अक्टोबर 7 मा हमासले इजरायली भूमिमा आक्रमण गरेर इजरायलले निरन्तर गाजा क्षेत्रमा आक्रमण गर्दै आएको छ। हमासको आक्रमणमा करिब 1200 को मृत्यु भएको इजरायलले जनाएको छ। त्यस्तै इजरायलको आक्रमणमा परी 12,000 भन्दा बढीको मृत्यु भएको बताइएको छ। मारिनेमा 4,500 भन्दा बढी बालबालिका छन्।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग NSL को दोस्रो संस्करणको उपाधिमा सबै टोलीले दावी प्रस्तुत गरेका छन्। शुक्रबारदेखि हुने NSL को प्री म्याच कन्फरेन्समा सबै टोलीका प्रशिक्षकले तयारीमा सन्तुष्टि जनाउँदै उपाधिमा दावी पेश गरेका हुन्। NSL को दोस्रो संस्करणमा Jhapa FC, Kathmandu Rangers, Dhangadhi FC, Sporting Ilam, Lalitpur City FC, football Lumbini FC Chitwan, Pokhara Thunders र वीरगञ्ज युनाइटेड गरी 9 टोली सहभागी छन्। पत्रकार सम्मेलनमा धेरैको समस्या तयारीको समयलाई लिएको थियो। तयारीको लागि प्राप्त गरेको थोरै समय र त्यसमा पनि चाडपर्वले धेरै क्लबले राम्रो तयारी गर्न नपाएको गुनासो गरेका थिए। अझ राष्ट्रिय टिममा रहेका खेलाडीलाई कारण पुरै टिमले अभ्यास गर्न नपाएको क्लब प्रशिक्षकको गुनासो थियो। शुक्रबार सुरु हुने प्रतियोगितामा मंगलबार मात्र धेरै खेलाडीले राष्ट्रिय टिमका खेलाडी पाएका छन्। ललितपुर सिटीका प्रशिक्षक इयान गिलानले उपाधिको दबाव सबै प्रशिक्षकलाई हुने भन्दै सबैले प्रयास जित्ने नै हुने उल्लेख गर्नुभएको छ। उहाँले NSL मार्फत नेपाली खेलाडीको क्षमता अभिवृद्धिमा थोरै भए पनि योगदान पुग्ने दावी गर्नुभएको छ। काठमाडौँ रेन्जर्सका प्रशिक्षक बाल गोपाल महर्जनले साबिक विजेता टिमले अर्को स्टार थप्न प्रयास गर्ने भन्दै टोली सन्तुलित भएको बताउनु भएको छ। पोखरा थन्डर्सका प्रशिक्षक नवीन नेउपानेले NSL जस्ता फुटबल प्रतियोगिताको आयोजनाबाट मात्र देशको फुटबलमा योगदान हुन सक्ने धारणा राख्नु भएको छ। इलामका प्रशिक्षक मेघराज केसीले धेरै समस्याका बीच प्रतियोगिताको आयोजना हुनु नै सबैभन्दा राम्रो पक्ष रहेको बताउनु भएको छ। अन्य क्लबका प्रशिक्षकले समेत तयारीका लागि पर्याप्त समय र राष्ट्रिय टिमका खेलाडी समयमै नपाएको गुनासो गर्दै प्रतियोगिताको लागि तयारी अवस्थामा रहेको बताएका छन्। फ्रेन्चाइज फुटबल NSL को दोस्रो संस्करणमा विजेताले 70 लाख रुपियाँ भन्दा बढी प्राप्त गर्ने आयोजकले जनाएको छ। पुरस्कार रकम दर्शकको उपस्थितिमा निर्भर रहने भन्दै आयोजकले दर्शकले माया गरेको खण्डमा विजेताले 1 करोडसम्म पुरस्कार पाउन सक्ने जानकारी दिएको छ। यस संस्करणमा भारतका 3 जना रेफ्री पनि सहभागी हुनेछन्। यसपटक इलाम स्पोर्टिङ, झापा FC र वीरगञ्ज युनाइटेडले पहिलो पटक फ्रेन्चाइज लिग खेल्दैछन्। प्रतियोगिताका कुल 40 वटै खेल्ने दशरथ रङ्गशालामा हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
राजनीतिक शक्ति र पात्रले शक्ति प्रदर्शन गर्ने भनेपछि सत्तासीन बस्ने इलाका वरिपरि निषेधित क्षेत्र घोषणा, जनगुनासो सम्बोधन नभई आक्रोश, निषेधाज्ञाले नरोकिने।
आज हुने दुईवटा प्रदर्शनको सुरक्षाको लागि उपत्यका प्रहरी कार्यालयले लागू गर्यो एकीकृत सुरक्षा योजना। सुरक्षा व्यवस्थापनमा करिब 7000 सुरक्षाकर्मी परिचालन।
आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी। सनातन धर्मावलम्बीहरूले भगवान विष्णुको विशेष आराधना तुलसीको विवाह गरी मनाउने परम्परा।
भूकम्पमा परी घरबार विहीन जाजरकोट बासे चिसोमा कठाङ्ग्रिएर रात काट्न बाध्य। दीर्घरोगी विपन्न परिवारका बाल बच्चामा विभिन्न खाले स्वास्थ्य समस्या देखिन थालियो।
भारतबाट वस्तुगत सहायता स्वरूप दिने भनिएको उच्च प्रजनन क्षमताका 15वटा मुर्रा राँगा नेपाल भित्रियो। वार्षिक 40,000 पाडापाडी उत्पादन गर्ने योजना।
भारतीय सेना फिर्ता गर्न मालदिप्सको जोड। चीन निकट मानिने मालदिप्सका नयाँ राष्ट्रपतिको चाहनाले भारतलाई झड्का दिएको अन्तर्राष्ट्रिय क्षेत्रमा विश्लेषण।
र नेपाल सुपर लिग NSL को दोस्रो संस्करण शुक्रबारदेखि 9 टोली सहभागी। NSL का सबै 40 खेल दशरथ रङ्गशालामै हुने, उपाधिमा सबै टोलीको दावी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।